हेलो हेलो, सेवा रोसेमेनेनु सेवा सम्पूर्ण इष्टमित्र, युट्युबमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा है। आज चाहिँ विशेष दिन, चेली माइतीको सम्बन्धलाई प्रगाढ होस् भन्ने हेतुले यो एउटा दिन छुट्याएको छ, रक्षाबन्धन, जनै पूर्णिमा रक्षाबन्धनको सम्पूर्ण चेली बेटी दिदी बहिनीहरू सम्पूर्णमा हार्दिक शुभकामना।
कालो हो।
चेली माइतीको सम्बन्ध चाहिँ यो रक्षाबन्धनको दिनको अवसरले दिनले चाहिँ एकदमै प्रगाढ बनोस् है। सबैलाई सम्पूर्ण नेपाली जन, हिन्दू धर्मावलम्बी, गैर हिन्दू धर्मावलम्बी सम्पूर्णलाई चाहिँ रक्षाबन्धनको हार्दिक हार्दिक शुभकामना। ल, यही अवसरलाई पारेर हामी चाहिँ लाग्न लागिरहेको छौँ कहाँ भने हाम्रो चौरासे ग्रुप। हामी
हामी लगभग आजको छोटो यात्रा, तर एकदम चाहिँ राम्रो ठाउँ एउटा चाहिँ हामी चाहिँ हिन्दू धर्म अथवा मानवले चाहिँ मान्ने स्थल हाम्रो चतरा के धाम, चतरा नै रामधुनी धाम हामी जाँदैछौँ।
चतरा होइन, उता रामधुनी।
त्यसमा गएर हामीले तपाईँहरू सहित हाम्रो सम्पूर्ण मानव जातिको लागि हामीले चाहिँ बल हैँसे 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 माग्नेछौँ।
हामी खास चाहिँ हिन्दू होइन, र पनि अब हिन्दू धर्म भनेपछि अब सम्पूर्ण धर्मलाई चाहिँ हामी आस्था राख्नेछौँ होइन। त्यही भएर चाहिँ हामी यसो दर्शन गरौँ, रामधुनी मन्दिर चाहिँ दर्शन गरौँ भन्ने हेतुले पनि एउटा अवसर, आज मेला पनि लाग्ने विशेष, त्यही भएर हामी लाग्न लागिरहेछौँ। अब तपाईँलाई बाटोमा के हुन्छ कसो हुन्छ सबै देखाउनेछौँ है त। बुझ्नुहोस् यहाँ के हुँदैछ। अब आज यात्राको लागि यो खर्च वर्च जुटाउनु यहाँ हाम्रो के भन्छ यसलाई, स्टोर रुममा आएको छौँ। खर्च वर्च हामीले यहाँ स्टोर गरेर आएका छौँ। अब यहाँदेखि लिएर जान्छौँ थोरै। हामी चौरासे टिम चाहिँ यहाँ झुम्का, सुनसरीको झुम्का भन्ने ठाउँमा बजारमा आइपुगेका छौँ होइन। यो पूर्व पश्चिम राजमार्ग यहाँदेखि यता इटरी लाग्छ भने यहाँदेखि उत्तर साइड चाहिँ रामधुनी बरा क्षेत्र प्रवेशद्वार भन्छ। यतातिर रामधुनी चाहिँ यतातिर लाग्ने, हामी यसतर्फ लाग्दैछौँ। यहाँ हाम्रो सुभाष दाइ नै हुनुहुन्छ है। ऐतिहासिक रामधुनी मन्दिर प्रवेशद्वार, यो दोस्रो गेटमा हामी आइपुगेछौँ। कारागारदेखि अगाडि रामधुनी मन्दिर जाने बाटो।
हिजो भात खाएन नि त मैले राति, भोक पो लाग्यो।
हजुर,
हिजो राति भात खाएन नि त मैले,
भोक आज चाहिँ हामी खास चाहिँ के अरे खाली पेट आइरहेछौँ, भोक लागिसक्यो। अब भन्नु त नहुने।
राति पनि भात खाएको छैन नि मैले।
रामधुनी मन्दिर चाहिँ झुम्कादेखि 7.5 किलोमिटर अगाडि उत्तर साइड आइसकेपछि हामी ठ्याक्कै बैठर चोक भन्ने चौबाटोमा आइपुग्छौँ। चोकमा रामधुनी नगरपालिका बैठर चोक। यहाँदेखि देख्छौँ हामी यता दाहिने साइडतिर चाहिँ चक्रगटी होइन, सिधा स्ट्रेट जाने भनेको रामधुनी मन्दिर र यता सप्र ऊ भने चाहिँ यो के हो, अनि यता झुम्का भनेको यता हो। हामी चाहिँ अब सिधा जान्छौँ है त, यो बाटोदेखि सिधा अगाडि लगभग 2 किलोमिटर अगाडि जान्छौँ। सुभाष दाई हिँडिसक्नु भएछ, यता चक्रगटी जाने बाटो भयो। ल हामी लाग्यौँ। अब फाइनली हामी रामधुनी मन्दिर हामी आइपुगेछौँ। चौरासे ग्रुप आज रोशनजी छुटेको छ, चौरासे ग्रुपको सदस्य विशेष कारणवश घरिघरि छुटिन्छ रोशनजी।
छुटिरहन्छ। तर त्यस्तो
देख्नुहोस् यो अगाडि रामधुनी मन्दिरको अगाडि गेट होइन, अनि यहाँ सानो पसलहरू, घुम्ती पसलहरू छ।
हिँड्थ्यो त।
यहाँ हाम्रो पुस्ताहरू यहाँ घुम्दैछन्। पुस्ताहरू यहाँ चाहिँ सामानहरू पोकोहरू लिएर आउनुहुन्छ भने बाइकमा नझुन्डाउनु होला। यहाँनिर यो पुस्ताहरूले सबै काम गरिहाल्छ, सबै च्यातेर ढुट्टो बनाइदिन्छ। सबै तालिम प्राप्त जस्तै छन्, च्यातेर ढुट्टो बनाइदिन्छ, केही राख्दैन। मान्छे देख्यो कि आइहाल्छ। प्रवेशद्वार छिरिसकेछौँ। ल यो थाहा भएन कि के हो? अरे ल यो थाहा भएन। ए यो कसरी छिर्ने त अनि? ओहो यहाँ त पुरै मदानी पो रहेछ त, यो मही पार्ने जस्तो। ओहो बालापनको ऊ नै आयो क्या हो?
बुढो बालापनले मार्ने हो।
ए म अड्केँ। ए यहाँ त सीमित छिर्नुको लागि रहेछ, यो चाहिँ फिल्टर गर्ने रहेछ
हेर्नु कुकुर यहीँ छ, बाँदर यहीँ छ, खेदाउँदैन कुकुरले के
यिनीहरू। ए कुकुर, यिनीहरू सबै यो यहीँ छ, मिले मत रहेछ यिनीहरू सबै।
यता यहीँ
ए।
यसले बाँदरलाई फकाइसकेछ, बाँदरले फकाइसकेछ, टोक्दैन। यिनीहरू यहीँ डुलिरहेछ। यो काठमाडौँदेखि मन्दिर वधि हुन्छ होइन यस्तो आँखीझाल, आँखीझाल भन्छ यसलाई।
ए काटेर
कस्तो मेहनत छ है आम्म। तर पहिलेको जस्तो अझ हुँदैन है मेहनत, त्यो पहिले हुन्छ नि, पहिलेको बुढाहरूले पुरानो घरवधि कस्तो खोपेर राख्यो नि।
कलर लगाएपछि दामी।
ल हामी अब
खास यहाँ रामले धुनी लगाएको ठाउँ होइन क्या।
कहिले आएको नि।
मन्दिरतिर लागेको छौँ। आज खास चाहिँ मेला लाग्छ भनेर कसले हावा लगाइदियो होइन रहेछ, र पनि दर्शन गर्ने एउटा अवसर ए कुकुर थियो, त्यही कामना चाहिँ पुरा गर्नका लागि पुस्ता हाम्रो आच्छी छ्या के टेके एउटा बच्चा बच्चा बोकेर हिँडिरहेछ हाम्रो पुस्ताहरूले बच्चा।
कमिलाले खायो, कमिला खानु।
यहाँनिर रामधुनी मन्दिर, यो मन्दिर मेन मन्दिरतिर हामी लाग्दैछौँ। पुस्ताहरू चाहिँ यहाँ के टिपेर चामलहरू टिपेर खाँदैछ, खोसेर लान्छ होला हौ मोबाइल यसरी गरेर। गाईहरू गौमाताहरू त्यत्तिकै। अहो मुख के भएछ, मुखै बाजेर झगडा गरेर होला। यहाँ चाहिँ फुल टिप्दैछ, फुल टिपेर यहाँ पूजा गर्ने चढाउने परेवाहरू होइन, बाँदर सबै पुस्ताहरू यहाँ छन्। मन्दिर दुईटा मन्दिर, हाम्रो ग्रुप चाहिँ अगाडि हिँड्दैछ। कता छ एली चाची, कता? बनकुलुवा? ए यिनीहरू ला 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 झगडा गर। ए के भयो यिनीहरूलाई? ठुलो पोखरी, पोखरी बिचमा एउटा मन्दिर छ है, ए मन्दिर अरे खम्बा, ठुलो पोखरी छ हरियो देखिहाल्नुभयो। यसको बिच, यसको छेउमा चाहिँ दुईटा मन्दिर, धुनी लागेको, आगो धुनी लागेको मन्दिर यहीँ छ। कस्तो किन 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 गर्छ। धुनी लागेको मन्दिर, धुनी लागेको मन्दिर यो हो भित्र। यहाँ चाहिँ आगो बलिरहेको छ, यहाँ कहिल्यै आगो निभ्दैन है, आगो कहिल्यै निभ्दैन। यहाँ चाहिँ जुत्ता फुकालेर जानुपर्ने हुन्छ। यहाँ धुनी, यो आगो कहिल्यै निभ्दैन। यहाँ हामी घुमिरहेछौँ रामधुनी। राम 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 कि जय जय श्री राम।
धुनी मात्रै रहेछ नि,
हो यो धुनी यही आगो ननिभ्ने रहेछ नि त।
विशेष त यो होइन।
हो यो ननिभ्ने भनेको निभ्नु दिनु हुँदैन रहेछ भनेको कुरो, धुनी लगाइराखेको रामको। यो चाहिँ कहिल्यै निभ्नु भएन।
राम मन्दिर कि जय
जय जय जय शिव
जय जय जय। कति 3 फन्को भयो हाम्रो।
जय होस्। यहाँनिर भगवान्जीलाई
ल दक्षिणा भेटी,
यहाँनिर।
ल भेटी चढाउँदै हुनुहुन्छ।
भेटी सब
आम्मो।
के गर्छ? रोक्नु न, रोक्नु न, रोक्दैन त फेरि। ए
ए अलिक ठुलो परेछ भेटी।
ल जय भगवान्, ल राम जय। ल
ल यहाँ टिको अब आशीर्वाद राम मन्दिरबाट आशीर्वाद लिएर जाँदै हुनुहुन्छ।
ल यता हेर्नु है।
उहाँ चाहिँ वैदेशिक यात्रा युरोप जाँदै हुनुहुन्छ। एकदम उहाँलाई चाहिँ आशीर्वाद लागोस्, रामले चाँडै युरोप पुर्याइदियोस्।
पुऱ्याउँछ पुऱ्याउँछ।
हो अब दक्षिणा दिने कार्य। ल हाम्रो सुभाष दाई पनि प्रोसेसमा हुनुहुन्छ, उहाँको नि इच्छा चाँडै पुरा होस्।
ए पुरा हुन्छ।
युरोप जानु आँटिरहेको छ, युरोप।
राम भगवान्ले
हो
राम भगवान् पुरा गरिदिन्छ।
खुल्ला पैसा नबोकेर त बिजोग भयो त।
मङ्सिरमा कन्ने केटो हो, बिहे गर्ने, बिहे गर्नुपर्ने
भावना पुरा हुन्छ।
मङ्सिर नकट्ने आशीर्वाद।
मङ्सिरमा
हुन्छ, पुरा हुन्छ।
हुन्छ।
भक्तजनहरूको आगमन। यो गौमाताले पनि यहाँनिर मन्दिरमा पूजा गर्न आउनुभएछ गौमाता। तर यो त उँभो लागेको रहेछ, ट्याक लगाएको सहित रहेछ।
बिमा गरेर
बिमार रहेछ यो त,
यसले केही खानु खोजिरहेको थियो, केही ल्याइएन।
केही ल्याएन। दाहिने घुम्दैछौँ, दाहिने। अब यहाँ दाहिने फन्को लाउँदैछौँ।
बजाउँ बजाउँ बजाउने मन्दिर। यसलाई ठोक्ने हो, यता यता ल्याउनु त, यता यता ठोक्नु। हामी दाहिनेबाट घुम्नुपर्छ पुरै। यता हो पूजा गर्ने त ऊ के पुस्ताहरू पूजा गर्दैछ त्यहाँ। ऐ कहाँ गयो त्यो? आइज, झोला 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 तान्नु पछाडि आइसक्यो ऊ। झोला तान्नु पछाडि गइसक्यो। ओ ओ ओ ओ ओ ओ ओ तानो तानो तानो। आमा झोला तान्नु त कति सिपालु। ऊ अर्को गाईले नि माग्दैछ। ए खानेकुरा मागेको रहेछ नि त चामल।
झोलामा मोबाइल नराख्नु, आइज न, किन डराएको?
ओ
गाई गोरु
ओ झोला झोला झोला, ऊ झोला तानो ला ला सक्यो। आम्मामामा यिनीहरू त प्रोफेसनल आम्मा खाएको ल।
झोला खिच्नु न, उता खाएको खिच्नु न, खिच्नु।
आम्मामामामामा खोसामा यो रहेछ नि त झोला झोला भयो।
खाएर छ क्या
ओ आमामा
खाइदिँदा भयो यिनीहरू नै हनुमान।
भगवान् यिनीहरू।
ए तपाईँ नि सुरु गर्नुभयो।
ल
ओ गाई पनि आयो, यिनीहरू सबै मिल्दो रहेछ।
गाईलाई पनि
अब यो उनीहरूलाई पनि पो लखेर त रहन्छ भाइले भिडियो गर्दै।
ए आमा झोला त ढुट्टो बनाइहाल्यो।
ल ल अब झोला त्यो यसरी माथि राख्नु।
होइन, यो त खाओस् कि मोबाइलको झोला पो लगाएको भने बर्बाद छ त।
यहाँ ग्रुपिङ फोटो कहाँ खिच्नु हामी यतापट्टि हो।
ऐ ल
झोला खानु।
एउटाले काम बिगाऱ्यो, अरू सबैलाई फाइदा भयो।
आज हेर्छ
ए झम्टिन्छ
हेर्छ ए होइन
देख्यो। त्यसो त भाग्नु हुँदैन नि, भाग्नु हुँदैन, भाग्नु बसेको छ।
भाग्नु चाहिँ हुँदैन,
यो रिसेर छ,
ढुट्टो बनाइहाल्यो नि झोला त। ओ ओ ओ अ मार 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 हो मार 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 मार।
जस्तो यिनीहरूले टोक्दा त हामीलाई रेबिज लाग्छ, यिनीहरूलाई चाहिँ रेबिज छैन।
छ र त लाग्छ त हामीलाई।
अनि यिनीहरूलाई चाहिँ केही बिरामी हुँदैन रेबिज लाग्यो।
उनीहरूको त्यस्तै एन्टिबायोटिक त्यस्तै हुन्छ।
यहाँ पोखरी
त्यो भनेर राम पनि भन्छ।
14 वर्षमा राम आएर यहाँ धुनी लाग्यो। ए त्यही भएर यो निप्नु दिनु भएन।
यो जङ्गल यसैको जङ्गल हो, यसैलाई हो जङ्गल। यो जङ्गल नि, यो धुनलाई यो जङ्गल हो।
हजुर धुनी लाउनुलाई
धुन जङ्गल सबै खाइसक्यो मासु।
तपाईँ कति वर्ष बस्नुभयो यहाँ? बस्नुभएको कति भयो?
पैसादेखि 2050 25 साल हौ।
हजुर 50 25 वर्ष, 25 सालदेखि। आम्मा हो। उह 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 के हेर्दैछ यिनीहरूले? बाँदरहरू नि शौखिन भइसक्यो अब, यिनीहरू खोजी खाँदैनन्, यिनीहरू त लुटी खाने भएको छन्, लुटी खाने, सबै लुटी खाने मात्रै भएको छन्।
त्यसले पूजा गरिरहेको छ त हेर्न भन्दा
एउटा पूजा गर्दैछ। चुप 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 चुप, अरे चुप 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 चुप, फेरि
ऊ त्यसले ऊ त्यो बोलायो नि त ऊ त्यो
पूजा गर्दैछ यसले बोलायो अनि सबै आमा धुरेर आउँदो रहेछ। यिनीहरूको त यो त गुन्डा पार्टीहरू पो रहेछ त, धुरेर आउने।
यता जाउँ न।
त्यो केटी जस्तो क्या त्यो माथि
हो कि के हो?
हान्छ है भाग्नु।
म त यस्तो दिन्छु नि।
ऊ उता जा, ऊ त्यो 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 तान्नु,
यहाँ त जानै दिँदैन त यिनीहरूले।
त्यहाँ खानेकुरा होला कि?
ऊ छ रहेछ नि त त्यो हनुमान, हनुमान छ नि त।
हजुर यो हनुमान मन्दिर हो र?
अँ
ए हनुमान मन्दिर भएर पो रक्षा गरेको रहेछ।
जानै दिँदैन त।
ए ऊ आमा ल ल ल लठी,
यस्तो टोक्यो भने त कम त हुँदैन त।
लठी चाहिँ बोकेर हिँड्नुपर्ने रहेछ।
बाँदरले सातो लगेछ, लट्ठी नै बोकेर हिँड्नुपर्ने हो। यो त ठुलो रहेछ, यो त ठुलो ठुलो खालको रहेछ नि त यो त।
भरप्प हान्नु भने त
त्यो हुँदा यतातिर है शौचालय यता साइडमा रहेछ। यो अर्को मन्दिरहरू, यो अर्को मन्दिरतिर उफ उफ झरो झरो बाँदर त कति हो कति,
खतरा छ। यो के हो हेर्नु त, दाना खान्छ यिनीहरू।
के दाना हो साँच्चै। उफ त्यहाँ यिनीहरूलाई जति आनन्द के होला, उट्टाङटाङ। यहाँ कछुवा पोखरी रहेछ। अझै आमामा गहिरो पो रहेछ त यहाँ त। ओहो कछुवा पोखरी, माछाहरू नि रहेछ।
बाँदरहरूले पो मार्दैन जतिखेर।
अष्ट चिरञ्जीवी मन्दिर।
जाऊ सब जुम्रा नि, जुम्रा चाहिँ बाँदरको कहिल्यै नहुने रहेछ। हेर, हेरेको हेरे गर्छ, जतिखेर पनि हेरेको हेरे गर्छ।
किन
बरु मान्छेको चाहिँ धेरै जुम्रा पर्छ, तर बाँदरको परे पनि एउटा नि हुँदैन।
बा
अब त्यहाँ हेर्नु, खोज्न थालिहाल्छ।
ढुट्टै पार्छ त जुम्राको त, कालै गर्छ। हामी मन्दिर परिसर एरियाभित्र हामी डुल्दैछौँ।
होइन, काम चलेको ठाउँ भयो भने ड्यास्स पनि चल्छ।
अब यो चाहिँ किन भनेदेखि यहाँ चाहिँ यो चाहिँ बोक्नै पर्दो रहेछ। यो बोकेन भने आफू भाग्नु पर्यो, यो बोक्यो भने चाहिँ उनीहरूलाई भगाउनु पर्छ है त। यो बोकेन भने चाहिँ आफै भाग्नुपर्छ। त्यही भएर आफै आफ्नो सुरक्षाको लागि आफै बोकेर हिँडिरहेछ। यहाँ चाहिँ ओशो ध्यान केन्द्र पनि रहेछ। ओशो ध्यान केन्द्र यहाँनिर
त्यसमै बस्ने होइन,
ध्यान गर्ने।
ध्यान गर्ने बस्ने
ओशो पनि हिन्दू धर्मभित्रकै एउटा के ब्रान्च हो त्यस्तै लाग्यो मलाई।
त्यस्तै होला।
पुरै। अनि सन्यासी, ओशोले त सन्यासी जीवन बिताउनुपर्छ भन्ने खालको रहेछ नि त, कि के हो?
ओसो भनेर त यसरी माथि त्यही हो, त्यो ओसो भनेको
मनी सेक्स पावर तिनवटा ओशोको सिद्धान्त।
ए अँ ओसो
त्यही भएर यो चाहिँ बोक्नुपर्छ। सुभाष भाइ तपाईँले बोक्नु भएन यो हतियार?
त्यही तपाईँको पछाडि
मेरो पछि पछि
माया लाग्छ, माया गर्नु खोज्यो भने
माया गर्नु खोज झन् आमामा झन्टेर गोजी च्यात्नु खोजेर झुन्डेर। यो अलिकति नाम चले अनुसारको चाहिँ अलिक व्यवस्थापन चाहिँ अलिकति राम्रो नभएको जस्तो लाग्यो। जति रामधुनी भनेर सुनिन्छ नि, सरसफाइदेखि लिएर अव्यवस्थित नै छ। यो निर्माणाधीन पनि भएर होला, निर्माण पनि हुँदैछ, बन्ने क्रम जारी छ, त्यही भएर पनि होला। जस आस्थाको केन्द्र भन्ने जति अव्यवस्थित भयो भने आस्थाको केन्द्र भन्ने कुरो चाहिँ टुट्दैन, किनकि आस्था भनेको मनदेखि उत्पन्न हुने हो, बाहिरी आवरण रूप हेरेर होइन।
हामी यहाँ बाहिर हौ
यो मानि आएकै पहिलेदेखि आस्थाको केन्द्र हो।
यहाँ पहिले गोठ पनि रहेछ क्या,
पहिले यहाँ गाईगोठ गौशाला नै होला यो गाईहरू बान्ने ठाउँ।
गौशाला।
यहाँ परेवाशाला यो चाहिँ
भन्नु त भन्थ्यो के
परेवाको गुणलाई के भन्छ? कुर होइन, यहाँ परेवाको गुण छ, कुञ्ज भन्छ।
कुञ्ज होइन, कुञ्ज
यिनीहरूले तामाकै खानु पर्दैन बालबच्चा।
ठुलो रहेछ। हामी परिसर घुम्दैछौँ। यसले नि आश गरेको होला माग्नु,
पुजारीले खाने दुध हो यो धोएर।
पुजारीले दुध खान्छ यो।
गाई त धेरै छ नि।
यिनीहरूलाई काम छैन, यो बाँदरहरूको काम छैन, एउटा एउटा काम लगाउनु नि यिनीहरूलाई झाडु बोकेर। भाइ यिनीहरूलाई नि एउटा एउटा काम लगाउनु नि, पात टिप्नु लाउनु, यो बाँदरलाई काम छैन।
उनीहरूले त जानेको भए त।
सिकाउनु पर्यो समाएर यिनीहरूलाई, झाडु लाउनुदेखि लिएर यो पातहरू टिप्नु सबै काम छैन। झोला ल्याएको छ, लुटेको छ। योगीराज वनखण्डी बाबा मन्दिर, वनखण्डी बाबा मन्दिरतिर लागिरहेछौँ हामी। हाम्रो कमान्डर साहब लाग्नुभयो ध्यान गर्नु, एकदमै आस्था राख्नुहुन्छ उहाँ।
बाबा আমি आशीर्वाद दिएगा,
आशीर्वाद भगवान देगा जी, हम तो आपको सेवा दे रहे, इधर ही सर के मत्था टेक लो, बस हो गया।
भगवान देगा।
करुणामूर्ति महन्त श्री 108 शिव दरबार, शिव परिवार। न्यु खोज्दैछ कि
म त सबैले मलाई हेपिहाल्दो रहेछ हौ,
त्यहाँनिर भगाए भाग्ने बित्तिकै म यो फ्यालिदिइहाल्छु।
गर्न थालिहाल्छ।
शनि मन्दिर, शनिदेव मन्दिर, यहाँ चाहिँ राधाकृष्ण मन्दिर।
सबै पूजा गर्ने तिनीहरू हो नि त।
आमामा पुजारी त सबै तिनीहरू पो रहेछ त, पुस्ताहरू। यी दर्शन गऱ्यौँ है। तपाईँ पहिलोचोटि है?
हजुर, फर्स्टचोटि
हामी सुभाष दाई र म चाहिँ दोस्रोचोटि हो। हामी अब दर्शन गरिवरी चाहिँ आज फाइनल्ली चाहिँ अब हामी निस्किँदैछौँ गेट बाहिर। कस्तो रह्यो आजको तपाईँको भनिदिनुहोस् न, पहिलो एक्सपिरियन्स, पहिलो
एकदम एकदम
एकदम
एक्सपिरियन्स।
एकदम सुन्दर, शान्त, मनोमोहक, वरिपरि जङ्गल, घना जङ्गलको बिचमा अवस्थित राम मन्दिर, एकदमै
रामधुनी मन्दिर
रामधनी मन्दिरको।
डोरी
डोरी हजुरले राख्नुहोस्, राख्नुहोस् डोरी हजुरले।
लाउनु न, लाज जान्छ आज।
होइन होइन, अँ
आज जोर लाउनु त।
डोरी हुन्छ, राख्नुहोस्, हामी लाउँछौँ यो, हामी तिनैजनाबाट है आमा।
ल भयो भयो, जय जय होस्
ल,
ल, अरूलाई जोडी दिनुहोस् न।
मलाई। भइहाल्छ त।
यो चाहिँ लास्टै अल्छी रहेछ कुकुर। ए अल्छी, बाँदरहरू उसकै ढाडमा उफ्रिराखेको हुन्छ, उसलाई वास्तै छैन। कस्तो अल्छी रहेछ है। ए ए टाउको ए पारा त त्यसो।
हो, राम्रो हुन्छ।
अब म यहाँ छिरिहालेँ, यो कोठाबाट सर छिरिहालेँ। अब हामी निस्केर लाग्दैछौँ रामधुनी शिवालय मन्दिर, रामधुनी मन्दिर प्रवेशद्वार। हाम्रो घोडाहरू उता छ। यो चाहिँ प्रकाशपुर जाने बाटो होइन, हामी यही बाटो जाउँ ल। प्रकाशपुर हुँदै जङ्गलकै जङ्गल, वरिपरि जङ्गलको बिचमा छ, एकदम शीतल चाहिँ शीतल। रामधुनी मन्दिर परिसर बाहिरको खाजा फ्रेस फ्रेस जेरी, तातो तातो, अनि पकौडी।
सुमनका चाहिँ के के छ? झोला मात्रै छ।
दामी।
अब हम दोकानमा।